सम्माननीय सभामुख महोदय, हामी पनि विपक्षीमा हुँदा यस्तै यस्तै थियौँ कि थिएनौँ अलि सम्झन गाह्रो भएको छ। सायद सातौँ पटक मैले स्पष्टीकरण दिइसकेँ यो शुल्कहरूको बारेमा, लगाइएका भनिएका करहरूको बारेमा। तर आफूले सुन्न चाहेको, राख्न चाहेको धारणा बाहेक नयाँ तथ्य, नयाँ तर्कको जतिसुकै आक्रामक उपयोग भए पनि त्यसलाई चाहिँ ग्रहण नगर्ने स्वभाव हामीमा पनि थियो जस्तो लाग्छ। त्यही भएर मैले कसैलाई आलोचना नगरिकन यो संसदीय चाहिँ राजनीतिको एउटा स्वाभाविक अङ्गको रूपमा ग्रहण गर्दै अगाडि बढ्न चाहेँ। शुल्कहरू लिइएको छ, भनिएको ठाउँमा जान्छ कि जाँदैन भनेर प्रश्न आएको छ, त्यो जायज हो। यसलाई दुईटा अभ्यास छन् पब्लिक फाइनेन्समा, मैले हिजो पनि निवेदन गरेको थिएँ। एउटा पब्लिक फाइनेन्समा फन्जिबिलिटी भन्छन्, सयौँ हजारौँ स्रोतबाट करहरू उठाउन सकिन्छ र यसरी उठाएको कर यो प्रयोजनको लागि मात्र उपयोग गर्न सकिने भनेर इयर मार्किङ गर्न पनि सकियो। तर त्यो सँगसँगै प्रशासनिक कानुनी जटिलताहरू पनि आउँछन्। अर्को चाहिँ त्यो हजारौँ ठाउँबाट उठाइएका करहरू एउटै डालो, एउटै सञ्चित कोषमा गएर जम्मा हुन्छ र जनमत प्राप्त सरकारले त्यसको विवेकपूर्ण उपयोग गर्छ। पूर्वाधारको लागि उठाइएको कर बुढी गण्डकीको क्षतिपूर्ति भनेर 43 अर्ब बाँडियो भनेर मैले हिजो पनि उदाहरण दिएको थिएँ। त्यो भनेर बुढी गण्डकीको छुट्टै डालो बनाइराख्नु नपर्ला। त्यस्तै प्रदूषणको नाममा उठाइरहेको कर वातावरण मन्त्रालय, वातावरण विभाग, स्वास्थ्य मन्त्रालय इत्यादिबाट त्यो विनियोजनबाट रिफ्लेक्ट पनि भइराखेको हुन्छ। तर होइन, यो चाहिँ विशेष खालको विशिष्ट, यो लाखौँ स्रोतहरूमध्येको यो चाहिँ विशिष्ट स्रोत हो, यसको चाहिँ इयर मार्किङै हुनुपर्छ भनेर गर्ने हो भने पनि त्यो सम्भव छ। त्यो निर्देश गर्ने काम सार्वभौम संसदकै हुन्छ र त्यसमा सरकारले संसदले दिएको निर्देशनलाई सिरोपर गर्ने गर्छ नै। अब शिक्षामा लगाइएको कर सामुदायिक स्कुलहरूमा यो होइन, निजी स्कुलहरूमा अहिलेलाई 3% भनेर लगाइएको छ। तर 25,000 आफ्ना बालबालिकाहरूका लागि निजी स्कुलमै गरिएको 25,000 रुपियाँसम्मको खर्चलाई करकट्टी गर्न सकिने सुविधा दिइएको छ। वर्षमा 10 लाख आम्दानी भएका नेपाली नागरिकहरूलाई करको दायरामा राखिएको छैन, इन्कम ट्याक्स फ्री। यो असाध्यै क्रान्तिकारी कदम, त्यसबाट लाखौँ बचत भइरहेको छ। यता 5,000 रुपियाँ खर्च गर्नेले 150 रुपियाँ तिर्ला, तर यता लाखौँ छुट दिइराखिएको छ, कर तिर्न नपर्ने। यता शिक्षामै पनि 10 लाखभन्दा माथि अझ महँगा स्कुलहरूमै खर्च गर्नेहरूका लागि पनि, निजी स्कुलहरूमा पनि मध्यमवर्ग मात्र होइन उच्च मध्यमवर्ग भएकाहरूलाई पनि 25,000 रुपियाँ वा 25%, खर्चको 25% जुन कम हुन्छ त्यो चाहिँ करकट्टीबाट उन्मुक्ति दिइएको छ। त्यसैले एकदमै सोच विचार गरेर अर्थतन्त्रको दूरगामी औपचारिकीकरणका लागि यी कदमहरू चालिएका हुन्। यो भ्रमहरूबाट मान्य सांसदज्यूहरू बचिदिन हुन मेरो विनम्र अनुरोध छ। अब के भन्न पर्यो, म दशौं लाख लाभ लिन्छु राज्यबाट, कर पनि तिर्दिन, छोरछोरीको लागि बालबालिकाको लागि महिनाकै दशौं हजार म खर्च पनि गर्छु, मेरो आम्दानी म डिक्लेयर पनि गर्दिनँ, अपारदर्शी ढङ्गले म चलि नै राख्छु, राज्यले मलाई नचिनोस्, राज्यले दिएको लाभ जति चाहिँ म लिइराखौँ, त्यस्तो अर्थतन्त्रको कल्पना चाहिँ हामीले गरेका होइनौँ। हामी उदार अर्थतन्त्रको पक्षपोषक हौँ, तर सामाजिक न्याय सहितको उदार अर्थतन्त्र, र त्यसका लागि म छक्क पनि परेको छु। प्रगतिशीलताका नाराहरू दिएर राजनीति गर्दै आउनुभएका मान्य सांसदहरूले पनि आफैमा 3 मिनटमै पनि यति विरोधाभासपूर्ण कुराहरू गरिदिनु भएको छ कि म छक्क परिरहेको छु। एकातिर धनीलाई पोस्ने भन्नुभएको छ, तर प्रगतिशीलताको अंश रहेका करहरूमा चाहिँ फेरि विरोध गरिराख्नु भएको छ। अलिकति आम्दानी सक्नेले नसक्नेलाई दिने होला नि त, प्रगतिशीलताको सिद्धान्त त्यही त हो यसमा। तर त्यति हुँदाहुँदै पनि मध्यम वर्गको उन्नयनको लागि केन्द्रित बजेटले मध्यम वर्गलाई अतिरिक्त भार नपरोस् भनेर यी करहरूको डिजाइन गरिएको छ। बिजुलीमा पनि मैले सायद पाँचौँचोटि स्पष्टीकरण दिइसकेँ। खरबौँ लगानी भएको छ। एक दशकभन्दा बढी कर छुट मात्र गरेर विद्युत सेक्टरलाई यो उचाइसम्म पुर्याइएको छ।
पञ्चायत ढल्दा जम्मा 262 मेगावाट भएको मुलुकमा आज 49को विद्युत ऐनले निजीकरणलाई ठाउँ दिएपछि निजी उत्पादकहरूले आज नेपालको सम्पूर्ण विद्युत उत्पादनको 80% हिस्सा ओगट्ने गरेका छन्। अब उनीहरूलाई सरप्लस एनर्जी बेच्नको लागि, व्यापारको लागि पनि छुट दिने, ट्रान्समिसन लाइनहरूमा पनि लगानी गर्न दिने गरेर यो विद्युत सेक्टरलाई हामी अर्को उचाइमा पुर्याउँदैछौँ। तर खरबौँको लगानी भएको, राज्यबाट अरबौँको कर छुट पाएको सेक्टर ट्याक्स नेटमा अझै ल्याउन सकेका छैनौँ। र जिडिपीको बढ्दो अंश अब युटिलिटिजबाट हुने हुन्छ। खानेपानी, शुद्ध खानेपानी, बिजुली, फोहोर मैला व्यवस्थापन, यस्ताहरू पनि अब अर्थतन्त्रको ठुलो अंश हुँदै जानेवाला छ भविष्यमा। हामीले अर्थतन्त्रलाई औपचारिक बनाउँदै गर्दा, आधुनिकीकरणतर्फ लाँदै गर्दा अब युटिलिटिजहरूको खण्ड ठुलो हुनेछ जिडिपीमा। त्यसैले अब यसलाई ट्याक्स नेटमा ल्याउनुपर्छ भन्ने दूरगामी सोच, देश बनाउने सोचबाट यो अवधारणा आएको हो। ठुलो जनादेश प्राप्त सरकार बाहेक अरूले यो आँट्न पनि गाह्रो हुन्छ। त्यसैले हामीले यत्रो म्यान्डेट पाउँदा पनि क्षणिक रूपमा अप्रिय ठानिने, केही भ्रम सिर्जना गर्न सकिने विषयहरूलाई पनि सम्बोधन गरेर जानुपर्छ भनेर अगाडि गएका हौँ। अब बिजुलीकै भरमा पनि मैले पटक पटक भनिसकेँ, अहिले 50 युनिटसम्म तिर्न नपर्ने भनिएको छ। 100 युनिट, 150 युनिटभन्दा माथि मात्रै कर लगाउने गरेर अध्ययन भइरहेको छ। साउन 1 गते कर लाग्नुभन्दा अगाडि त्यसमा पनि हामी जान्छौँ। 50%मा छुट दिएको हुनाले यो भन्नलाई 5% भने पनि इफेक्टिभ रेट 3%, 4% भन्दा हुँदैन। सम्मान्य प्रधानमन्त्रीज्यूले यही रोस्ट्रमबाट भन्नुभयो, 85 अर्बको त ऊर्जा सेक्टरमै लगानी छ, दसौँ हजार चार्जिङ स्टेसन बनाउनु छ, यत्रा ट्रान्सफर्मरहरू रिप्लेस गर्नु छ। मुलुकको जेनेरेसनमा राम्रो छ, तर डिस्ट्रिब्युसन र ट्रान्समिसनमा हामी असाध्यै धेरै पछाडि छौँ। जुन खालको विद्युतीकरणको महत्त्वाकांक्षा राखेका छौँ, हाम्रो लगानी पर्याप्त भएको छैन। त्यसैले 150 युनिट खपत गर्दै गर्दा 22 रुपियाँ, 24 रुपियाँ थपेर देश निर्माणमा योगदान गर्न सकिन्छ भने यसमा सहभागी हौँ भनेर पनि भन्दै गर्दा पनि हामी कुन बिन्दुमा अहिले पुगेका छौँ भने यसलाई फर्मलाइज गर्ने मकसद भएको हुनाले यही 20-22 रुपियाँ पनि अन्तिम उपभोक्ताको भार नपरोस् भनेर मूल्य समायोजन गर्न सकिन्छ कि भनेर पनि हेरिरहेका छौँ। र बर्खायाममा त छेलो खेलो भइसकेको छ विद्युत, त्यसैले त्यति बेला रकम घटाएर हिउँदमा पनि हामीले न्यायोचित ढङ्गले अगाडि बढ्न सक्छौँ। मूल उद्देश्य औपचारिकीकरण र आधुनिकीकरण भएको हुनाले यता उपभोक्तालाई मार नपर्ने गरेर यो कुरा अगाडि बढ्छ र यो मैले त्यसै गरी बिन्ती गरेँ। पुँजी बजार इत्यादिमा ठुलो विचलन आएको कुरा भर्खरै 1 खरबभन्दा बढीको बिगो मागेर मुद्दा चलिरहेको छ। त्यसको केन्द्रबिन्दुमा हाम्रो क्यापिटल मार्केटहरू थिए, इन्सुरेन्स, स्टक, सेक्युरिटिज। यत्रो विचलन, देशै हल्लाउने, भित्रभित्रै मक्किसकेको कुरालाई हामी ट्र्याकमा ल्याउँदैछौँ। यो अनुसन्धानको दायरा बढ्दै जाँदाखेरि म पनि पर्छु कि, हामी पनि तानिन्छौँ कि भन्ने एउटा भय त्रास केही लगानीकर्तामा भएको हुनसक्छ। त्यसैले गुड गभर्नेन्समा निर्मम ढङ्गले अगाडि बढ्दै गर्दा विगतका 10-15 वर्षका आचरणगत, नियतगत कुराहरूबाट केही लगानीकर्ताहरू वेट एन्ड सी मोडमा हुनुहुन्छ। तर बजेटको जुन लक्ष्य हो, जुन दिशा तय भएको छ, यसका प्रारम्भिक अर्ली हार्भेस्टहरूको नतिजा आउन थालेपछि निजी क्षेत्र असाध्यै उत्साहित भएर अगाडि बढ्छ भन्नेमा हामी विश्वास छौँ। अहिले हामी यो ट्रस्ट डेफिसिट र क्राइसिस अफ कन्फिडेन्सको सङ्क्रमणमा भएको हुनाले एउटा रेजिम चेन्ज नै भएको छ। भर्खर 2 महिना पुगेको छ नयाँ सरकार आएको, तर हामीले दिन खोजेको सन्देश गरी खाने वातावरण, इमान्दारपूर्वक राज्यलाई कर तिर्ने, प्लेन लेभल फिल्डमा गएर सक्रिय उद्यम व्यवसाय गर्ने पात्रहरू यो राज्यको, यो सरकारको सारथी हुन्, सहयात्री हुन्। उहाँहरूलाई नै बढावा दिनको लागि यो बजेट आएको छ। त्यसैले एक एक घन्टामा स्टक मार्केटको इन्डेक्स माथि जान्छ कि तल जान्छ भनेर हेर्दैनौँ। हामी युग युगको लागि दूरगामी नीतिहरूमा काम गरिरहेका छौँ। 39% ट्याक्सेसन, जुन देशको top marginal income tax 39% छ, त्यहाँ कोही पनि